नमस्कार, म प्रमोद कुमार कार्की। आज हामी आइपुगेका छौँ सप्तकोशीको नदी अर्थात् चतरा पुल। तपाईहरु देख्न सक्नुहुनेछ चतराका विभिन्न ठाउँका दृश्यहरू अनि अवलोकन गर्न सक्नुहुनेछ अनि पर्यटन तथा प्रवर्धन गर्न सक्नुहुनेछ। सुनसरीका विभिन्न पाखाहरू, यहाँबाट माथि सप्तकोशी नदी तपाईहरु देखिरहनु भएको छ। सप्तकोशी नदीमा चाहिँ तपाईहरुले माथि बोटिङ मार्फत चाहिँ चतरा पनि जान सक्नुहुन्छ भनेर भन्न मैले मिल्दैन, किनभने यहाँबाट माथि बराह क्षेत्र मन्दिरको दर्शन गर्न पाइन्छ भने यतापट्टि मात्रै हामीले देखिरहेका छौँ तपाईको मैना मैनी अर्थात् उदयपुरको रामपुर पर्छ, किनभने यो उदयपुरको भेगहरू हो। तपाईले यो धेरै ठाउँहरू देख्न सक्नुहुनेछ र हामीले सप्तकोशी नदी बगेको देख्न सक्छौँ, किनभने सप्तकोशी नदी बगिरहेको छ। सप्तकोशी नदी अनि चतराका पुल अनि विभिन्न ठाउँ घुम्ने क्रममा चाहिँ आज मैले सप्तकोशी नदीका विभिन्न पिक्चरहरू देखाउन गइरहेको छु र तपाईहरू विभिन्न पिक्चरहरू हेरिरहनु भएको छ। यति राम्रो छ, सुन्दर छ, एकचोटि सबै आउनै पर्ने ठाउँ हो। तपाईहरू देख्न सक्नुहुन्छ सप्तकोशी नदीको चतरा पुल र हामी यो चतरा पुलबाट चाहिँ भोजपुरको सिमले भन्ने ठाउँसम्म पुग्नेछौँ, किनभने बराह क्षेत्रको दर्शनसँगै विभिन्न रिसोर्ट लगायतका विभिन्न ठाउँहरू डुल्दै घुम्दै जाने क्रममा चाहिँ तपाईहरू देख्न सक्नुहुन्छ सप्तकोशीको नदी। ल देख्न सक्नुहुन्छ माथि रिसोर्ट देखिरहनु भएको छ। यो उदयपुर जिल्लामा पर्छ जुन रिसोर्ट, हामी त्यस रिसोर्टतर्फ हेरिरहेका छौँ र गइरहेका छौँ। तपाईहरू देख्न सक्नुहुन्छ विभिन्न ठाउँबाट पर्यटन प्रवर्धनको लागि पनि आउनुभएको छ।